अब प्रधानमन्त्री केपी शर्मा ओली, मैले रवि लामिछानेलाई काठमाडौँ ल्याउनुहोस् भनेर सुरुमा बोल्ने मान्छे म हो। सुरुमा तपाईँहरूले हेर्नुभयो हुन्छ, कसैले भनेको थिएन किन राख्ने भैरवा, किन राख्ने रूपेन्द्र जेलमा, काठमाडौँ लिएर आउनुहोस्। काठमाडौँको उहाँले चाहेकै जेलमा भन्छु अझ म, नक्कु कारागारमा म भन्छु उहाँलाई दिल्ली बजारमै उहाँले माग्नु भएको छ। रवि लामिछानेले निवेदन दिएर भन्नुभएको छ म दिल्ली बजार कारागारमा जान चाहन्छु, मलाई दिल्ली बजारमा ल्याए पनि हुन्छ। गृहमन्त्री रमेश लेखकलाई भन्न चाहन्छु, मैले बोलिसकेपछि धेरैले बोले, राजेन्द्र लिङ्देनले पनि भन्नुभयो जेल सरुवा गर्नै पर्छ, सार्नै पर्छ भन्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीको माग, रवि लामिछानेको माग काठमाडौँ आउने, रिहा गरेर मान्छेहरूको पीडा जेलमा बस्दाखेरि जेल सुधारी अभियानलाई म काङ्ग्रेस एमाले गठबन्धनको लागि यो देश बनाउने हो भने प्रधानमन्त्रीले अब भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग वार्ता गर्ने अब उहाँले अवसर पाउनु भएको छ। कहाँ? बोधगयामा। बोधगया गौतम बुद्धले ज्ञान प्राप्त गरेको ठाउँ, गौतम बुद्धको जन्मस्थान लुम्बिनी, उहाँले ज्ञान प्राप्त गरेको ठाउँ बोधगया। अब नेपालको प्रधानमन्त्री त्यहाँ बोलाउनु भएको छ मोदीले। अब म भ्रष्टाचार गर्दिनँ र भ्रष्टाचार गर्नेलाई छोड्दिनँ भन्नु पर्यो। भ्रष्टाचार गर्नेलाई छोड्दिनँ। भ्रष्टाचार आज देशको लागि विकासको बाधक हो। त्यसैले ऋषि धमलाको एउटा अभियान छ डाक्टर साहब, भ्रष्टाचार विरोधी अभियानको मैले नेतृत्व गरेर म देशभरि अब जाँदैछु, देशभरि जनताको बिचमा जाँदैछु र म 77 जिल्ला जाँदैछु र 77 जिल्लामा जनतासँग अन्तर्क्रिया गर्दैछु, सबै पक्ष राखेर।
हामीलाई ऋषि धमलाले आज किसिमको चाहिँ नि बेसलाइन दिनुभएको छ, केमा कुरा गर्ने भनेर, केमा बहस गर्ने भनेर। उहाँले तीन कुरा मा दिनुभयो। एउटा गीताको बारेमा, कृष्णको बारेमा, एउटा उहाँले सरकारको अहिले आएर चाहिँ नि सरकार कसरी माने यो मुलुक कसरी अगाडि बढाउने भन्ने कुरा, दोस्रो। तेस्रोमा चाहिँ गएर उहाँले भन्नुभयो चाहिँ नि त्यसो के तपाईँको
भारत भ्रमण भ्रष्टाचार।
भारत भ्रमण भ्रष्टाचार, तीनटा पाटो दिनुभएको छ। पहिला चाहिँ यही हिसाबले म चल्छु। पहिला कुरा गीताको बारेमा, श्रीकृष्णको बारेमा, मेरो लागि चाहिँ गीताको चाहिँ कृष्ण नै सबभन्दा महत्त्वपूर्ण हो। त्यहाँ भनिन्छ के भने गीता सबभन्दा, गीतामा जे छ कृष्णको चाहिँ जो पर्सनालिटी छ नि, वेदको सबभन्दा ठुलो ज्ञाता नै श्री कृष्ण हो भनेर भनिएको छ। त्यसैमा चाहिँ नि सबभन्दा महत्त्वपूर्ण कुरा छ। र त्यहाँ गीताले उहाँ भन्नुभएको छ नि अन्याय नसहनु। So that's the first thing. So ऋषिजीले जे जति कुरा भन्नुभयो, कृष्ण जन्माष्टमीमा मेसेज लिएर जाने हो भने बाल्यकाल कृष्णभन्दा पनि अन्याय नसहनु र उहाँ वेदको सबभन्दा ठुलो ज्ञाता हो। ओके, अब ऋषिजीले यहाँ प्रस्ताउनु भयो के भने विदेश भ्रमणको कुरा, र उहाँले भन्नुभयो अब ओलीजी जाँदाखेरि तीनटा सर्वशक्तिमान व्यक्तिहरू भेट्दै हुनुहुन्छ, जिपिङ, यता मोदी र चाहिँ हाम्रो ट्रम्प। र भन्नु अब नेपालको विकासलाई उहाँले केही गर्नुपर्छ। ऋषिजीलाई म सम्झाउँछु, उहाँले अहिले यत्रो अभियान चलाएको व्यक्ति, त्यत्रो अभियान कसैले चलाएको छैन नेपालमा, कुनै नेताले पनि चलाएको छैन। त्यत्रो अभियान चलाउने व्यक्तिले आज भन्नुहुन्छ कि चाहिँ नि नेता बाहिर गएर, विदेशमा गएर विदेशी नेताहरूको कुरा गरेर नेपालको प्रगति ल्याउँछ भन्नुहुन्छ तपाईँले? ऋषिजीले आफै देखाउँछ, एउटै व्यक्ति हो आज नेपालमा चाहिँ नि यत्रो देशव्यापी भ्रमण गरेर जनताको नारी नारी छाम, मैले कुनै बिरामीको नारी छामेको छु, उहाँले देशभरिको माने कहाँ कहाँ विकटको नारी छाम्ने व्यक्तिले आज भन्न सुहाउँछ कि चाहिँ नि ओलीजी विदेश गएर विदेशको नेताहरूसँग कुरा गरेर नेपालको प्रगति गर्छु भन्नुहुन्छ? ऋषिजीको त्यो आफ्नै महत्त्व उहाँले बुझ्नु भएन, उहाँले कत्रो काम गर्नुभएको छ उहाँले बुझ्न सक्नु भएन। र आज उहाँले ओलीलाई चाहिँ नि ट्रम्पलाई भेटेर चाहिँ मोदीलाई जीलाई भेटेर गुहार माग्नु भएको छ कि नेपालको प्रगति गराऊ भनेर। त्यो कुरा बिल्कुलै गलत हो। प्रगति नेपालको नेपालभित्रैबाट हुन्छ। र ऋषिजीले राम्रै बुझ्नु भएको छ कि चाहिँ नि उहाँले त्यसोको अभियानमा चलाउनु भएको छ। र नम्बर 1 हाम्रो चाहिँ प्रगति नभएको कारण के भ्रष्टाचार हो, त्यही नै हो। नम्बर 2 दण्डहीनता। र अघि स्वागत नेपाली भनेको चित्तलाई मृत्युदण्ड छैन यहाँ, मृत्युदण्ड अवश्य चाहिन्थ्यो। यो तीनटा कुरा चाहिँ यहाँ छ। नेपालभित्रैबाट गर्नुपर्छ, बाहिरबाट हुने कुरा बाहिरबाट फुलझरी गरौँला, बाहिरबाट सहयोग लिउँला, तर नेपालमा नेपालीले नै गर्नुपर्छ, उपाय छैन हामीलाई। र ऋषिजीको यो क्याम्पेन म त्यसमा एकदमै मैले असाध्यै महत्त्वपूर्ण हिसाबले लिएको छु। कुनै नेताले गरेको छैन यस्तो, उहाँले जानुभएको छ। उहाँ त्यसमा निकै जोड दिनुभएको थियो, तर आफै बोल्दाखेरि कुरा खुस्काइदिनु भयो, खुट्टै खुस्काइदिनु भयो। दोस्रो अब कुरा आउँछ नेक्स्ट थर्ड के थियो तपाईँको?
अब यिनीहरू नेताले देश बनाउन सक्दैन।
ए अब हाम्रो अहिलेका नेताहरूको कुरै नगरौँ। अहिलेको मैले तिनजनाले तिन टाउके यी मन्स्टरहरू भइसके। नेपालीमा राक्षस भन्नुपर्छ, राक्षस भन्ने शब्दै राम्रो छैन। मैले तिन टाउके मन्स्टर, यो भार भइसक्यो मुलुकलाई। भगवान्ले अवतार लिनुहुन्छ जब चाहिँ नि राक्षसहरूले संसार ध्वस्त पार्छन्। आज हाम्रो यो मुलुकले, नेपाल राष्ट्रले चाहिँ नि यो तीन टाउके मनुष्य धान्न नसक्ने अवस्था पुगेको छ। किन एउटा छोड्यो अर्को, अर्को छोड्यो अर्को, अर्को छोड्यो, यिनीबाट हामी मुक्ति हुनै पर्यो, मुक्त हामी हुनै पर्छ, उपाय नै छैन हामीले त। त्यो कसरी हुने त्यसमा पो हामी जोड दिनु पर्यो। मैले हेर्दाखेरि त हेर्नुहोस्, मेरो उपाय सिम्पल छ। अहिलेसम्म जे जति आन्दोलन 7 सालदेखि भए, जे जति क्रान्ति भन्नु, जनयुद्ध भन्नु, सबै कम्प्रोमाइजमा टुङ्गिएको हो, सहमतिमा टुङ्गियो, टुङ्गिन कहिले पनि टुङ्गिएन, कम्प्लिट टुङ्गिएन। जहिले पनि पुरानो रक्सी नयाँ बोतलमा हालेर यिनले पर्सिया हुनाले आज हामी यो गतिमा छौँ। 7 सालमा जे बोल्थ्यौँ आज हामी त्यही बोल्दैछौँ। किन त? किनभनेदेखि हाम्रो देशले एउटा यस्तो रेभोल्युसन खोजेको छ जो टुङ्गोमा पुगेर चाहिँ नि साँच्ची नै चाहिँ नि नेपाली जनताको हित गर्नुको लागि, न कि कुनै नेतालाई पोस्नको लागि, त्यो किसिमको हामीले रेभोल्युसन खोजे होइन। आज त्यत्रो जनयुद्धमा कसलाई पोस्यो? प्रचण्डलाई पोस्यो र केही आसेपासेलाई पोस्यो। त्यत्रो चाहिँ कङ्ग्रेसको त्यो 7 सालको आन्दोलन कसलाई पोस्यो? आज देउवा र उनको ग्रुपलाई पोसिरहेका छन्। त्यत्रो घाँटी कटुवा पार्टी भनेर भन्ने दाग लाएर आएको चाहिँ एमाले आज कसलाई पोसिरहेका छ? आज ओलीजी र उनको आसेपासे पोसिरहेका छ। र यतिसम्म कि चाहिँ मदन भण्डारी जस्तोको स्मृतिमाथि आज ओलीजीले प्रहार गरिरहनु भएको छ। मदन भण्डारी त हामी सबैले सम्मान गर्ने व्यक्ति हो। आज उहाँको स्मृतिमाथि मदन भण्डारी फाउन्डेसनमाथि आज प्रहार गर्नुहुन्छ। मदन भण्डारीको यति एउटा श्रीमती छ भन्नुहुन्छ, मदन भण्डारी सहकारी ठगी गरेर भन्नुहुन्छ। म के गरे ओलीजीले? What is he doing? मैले कति सन्तुलन त उहाँले गुमाउनु भएको छैन। त्यसले यी नेताबाट अब हुँदैन। हेर्नुहोस्, त्यसैले हाम्रो नेपालमा अब चाहिँ यो सबैको जड भ्रष्टाचार भएको हुनाले र त्यो भ्रष्टाचारको पनि जड त्यसलाई मौलाउन दिएको चाहिँ संसदीय व्यवस्था नै हो। जतिसुकै संसदीय व्यवस्था त वकालत गर्नुहोस्, होइन यसलाई समय चाहिन्छ। कति चाहियो? 7 सालदेखि चलिरहेको छ, अब समय छैन। अब अर्को यही 84मा पनि हामी यही सिस्टम लिएर जाने हो भने अर्को 5 वर्ष नेपाल डुब्छ। त्यसले उपाय छैन। दण्डहीनता र चाहिँ भ्रष्टाचार केही मात्रामा रोक्न क्षमता हुन्छ भनेदेखि हामीले टोटली कार्यकारी चाहिँ नकै हुँदै हुँदैन। अब कार्यकारी नभइकन यही संसदीय व्यवस्था चल्यो भनेदेखि असम्भव छ। हजारौँ मान्छे भ्रष्टाचार गरेको ठाउँ बरु एउटैले गरोस्, हामीलाई आपत्ति छैन, तर यसले चाहिँ चल्दैन। अब मुलुक चल्न सक्दैन। मैले 7 सालदेखि देखेँ, मैले 17 साल देखेँ, मैले 36 साल देखेँ, मैले 46 साल देखेँ, 62 साल देखेँ, कति दिन अरूमा कति देख्ने, जहाँको त्यही छ, जताबाट हेरे पनि ब्याक टु मङ्गलबान छ। अवस्था ठिक छैन नेपालमा। अब चाहिँ नि नम्बर 1 यी नेताहरू हामीलाई काम लागेनन्, यो सिस्टम हामीलाई काम लागेनन्। लोकतन्त्र बचाउने हो भनेदेखि, नेपाललाई प्रगतिमा लग्ने हो भनेदेखि यो संसदीय व्यवस्था हाम्रो अभिशाप भइसकेको छ। अब हामीले कार्यकारी जानुपर्छ। अब त्यसमा चेक एन्ड ब्यालेन्स गरेर हिँड्नुपर्छ। चेक एन्ड ब्यालेन्स नगरी हुँदैन, तर कमसेकम एउटा कार्यकारी आएर बाहिरबाट चाहिँ मन्त्री लिएर, पार्लियामेन्टबाट होइन बाहिरबाट मन्त्री लिएर असल व्यक्ति लिएर अगाडि बढ्नुपर्छ। अब त्यो राष्ट्रपति चुनाव होस् कि प्रधानमन्त्री चुनाव होस्, एक्जाम्पल दिउँ तपाईँलाई। आज ऋषि तपाईँलाई उठ्यो, जित्न सक्छ, भोलि डर न केही उठ्नुहुन्छ, पाउनुभयो चान्स। आज यिनको कहाँ चान्स छ भन्नुहोस् मलाई। आज ऋषि, आज रवि लामिछाने उठ्नुभयो, के भयो? 21 वर्ष सिट लिएर बसमा कति पावर छ? केही न केही। त्यो सुनामीमा उहाँले खत्म पारेछ। राष्ट्रिय प्रजातन्त्र पार्टी 15वटा सिट छ, के हुन्छ? जब यस्ता यस्ता व्यक्ति र अन्य पनि छन् यस्ता यस्ता जो चाहिँ नेपाल बनाउन सक्छन्, यस्ता व्यक्ति चान्स कहिले पाउने त? यो व्यवस्थामा पाइँदैन, असम्भव छ। असल व्यक्ति, दाग नलागे व्यक्ति, क्षमता भएका व्यक्ति, युवा व्यक्ति चान्सै पाउँदैन। यी बुढा खाला चाहिँ टन्न भुँडी भरेकाहरूबाट कहीँ हुन्छ? असम्भव छ। र यही भन्छ यही सिस्टम ठिक छ, यही सिस्टम ठिक छ। त्यो नालीमा बसेको किरा त्यो नालीमै फस्टाउन चाहन्छ, कुरा त्यो। त्यसैमा उनी टन्न मोटाएका छन्, त्यहीँबाट त्यही खाएर उनीहरू बाँचेका छन्, त्यही खाएर मोटाएका छन्, तिनीहरूले किन छोड्थे त? हामी जो बाहिर बसेका छौँ, खुला हावामा बसेका छौँ, हामी भन्छौँ बर्बाद भयो, बर्बाद भइसक्यो। त्यसैले फेरि भन्छ ए यस्तो नेगेटिभ कुरा गरे भन्छ, होइन नेगेटिभ, अब पोजिटिभतिर जाउँ। नेपाल कसरी ऋषिको सुरुवात थियो नेपाल कसरी बनाउने। आज कृष्ण जन्माष्टमी दिनमा कसरी बनाउने, बनाए मतलब कुहिएको हाँगा काट्ने, कुहिएको हात छ भने कुहिएको हात काट्न पर्यो, नत्र ज्यान लिन्छ त्यसले। अब अहिले यो संसदीय व्यवस्था, यो लोकतन्त्र, यो व्यवस्था ठिक भएन। हामीले लोकतन्त्रबाट अर्को व्यवस्थामा जान पर्यो, नत्र भने लोकतन्त्र बाहिरबाट कोही आउँछ र बाहिरबाट आयो भनेदेखि त हामी फेरि ब्याक टु बी पुरानै शासनमा जान्छौँ।
त्यो हामीले चाहेका हुन् त? हामी कसैले चाहेका छैनौँ। त्यसैले बुद्धि पुऱ्याउँ, बुद्धिजीवीहरूले कुरा गर्न पर्यो। बुद्धिजीवीहरू मौन बसेका छन् किनभने सबै आसेपासे त्यही पोलिटिकल पार्टीका आसेपासे बसेका छन्। म्याक्सिमम् सो कल बुद्धिजीवीहरू उनीहरूले बोल्दैनन्। किन बोल्छन्? बोल्दैन नि। कुन बेला फल झर्ला भन्ने आशमा बसेका छन्। इन्डिपेन्डेन्ट जेन्युन सुरेन्द्र केसी जस्ता, यही ऋषि धमला जस्ता कहाँ पाइन्छ भन्नुहोस् मलाई यिनीहरू सर। जब यस्ता व्यक्ति अब नेपाल हाँक्ने चाहियो हामीलाई। अब म होइन, मेरो उमेर बढिसक्यो, म सक्दिनँ, तर उहाँहरू त युवा हो, यस्ताले चान्स कहिले पाउने? अब बेला आयो, आज कृष्ण जन्माष्टमीको दिनमा छ। हामी अब अन्याय र अत्याचार नसहौँ। अब हामी चाहिँ नि सही कुरा बोलौँ, नडराउँ। यो व्यवस्था चलेन, यो व्यवस्था फ्याँकेर लोकतन्त्रभित्रबाट अर्को व्यवस्था जाउँ, कार्यकारीतिर जाउँ र कमसेकम आश गरौँ कि त्यसबाट चाहिँ नि भ्रष्टाचार एक धेरै निर्मूल त हुँदैन, धेरै कम हुन्छ। हामी आशा गरौँ दण्डहीनता हुँदैन, हामी मृत्युदण्डतिर पनि जानै पर्छ, कमसेकम नदिए पनि त्यो डिटरेन्ट एउटा हुन्छ। अब त्यता जाउँ। यही हो प्रेसक्रिप्सन अब मुलुक बनाउनुको लागि। जिपिङ र चाहिँ नि ट्रम्प र चाहिँ नि मोदीबाट नेपाल बन्ने होइन। Thank you very much.
उहाँ जस्तो भगवान मैले अहिलेसम्म पढेको, जानेको, बुझेको मान्छेहरूले अब महादेव भन्छन्, विष्णु, महेश्वर छ, जसले जहाँ हेरे पनि, तर श्रीकृष्णको महिमा चाहिँ गजबको छ क्या, गजबकै छ। उहाँको किताब पढ्दाखेरि थाहा हुन्छ उहाँको लीला क्या। त्यस्तो एउटा शक्तिशाली भगवान श्रीकृष्णको आज जन्मदिन। त्यसैले आजको दिन हामीले यो देश बनाउने अभियानमा श्रीकृष्ण भगवानलाई सम्झेर पनि एकपटक केही गर। उहाँ जहिले पनि हाँसिरहनुहुन्थ्यो, जहिले पनि खुसी भइरहनुहुन्थ्यो श्रीकृष्ण भगवान। त्यो किसिमको एउटा शक्ति थियो क्या। त्यसैले श्रीकृष्ण रहेछन् एक भनेर त भन्ने ओखानै छ नि श्रीकृष्ण। त्यसैले आज हामी यसबारेमा धेरै चर्चा गर्न चाहन्छौँ। तीनजना व्यक्तिले हामीलाई समय दिनुभएको छ। यो लाइभ भइरहेछ टेलिभिजनमा, त्यसैले हामी समय एकदम 7 देखि 8, 15 मिनट आज न्युज चाहिने सबलाई, एकजनाको आधी घन्टा। त्यसैले आजको दिन चारवटा इस्युमा हामी बहस गर्न चाहन्छौँ। मुद्दा, एजेन्डा सेटिङ भन्छ नि हाम्रो देशमा। आज यो देश बनाउने एजेन्डा सेटिङै भएको छैन। देश बनाउनमा, विकासमा, व्यक्तिगत स्वार्थको लागि एजेन्डा सेटिङ भएको छ, बिचौलियाहरूको प्रभाव छ, तर देश बनाउने बारेमा एजेन्डा सेटिङ भएन। देश कसरी बनाउने? आज हामीले श्रीकृष्ण जन्माष्टमीको दिन एउटा सकारात्मक कुरा पनि गरौँ भन्छु म त। देश बनाउनको लागि खालि गाली गलोज, आलोचना, आरोप प्रत्यारोप तीन नेताले गर्न सकेन, अर्को को आउने? केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्डको बारे हामीले धेरै बहस गऱ्यौँ। डाक्टर सुन्दरमणि दीक्षित बहस गऱ्यौँ, उहाँहरू केन्द्रबिन्दुमै हुनुहुन्छ। बहस गर्ने आजको आवश्यकता पनि हो, फेरि विकल्प छैन, किनभने यो देशको राजनीतिको केन्द्रबिन्दु को छ? केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड। काङ्ग्रेस एमाले गठबन्धन, प्रतिपक्षमा माओवादी हो। त्यसैले मैले एउटा कुरो भनेको थिएँ डाक्टर साहब, आज म भन्न चाहन्छु, सुन्नुहोस् है। मैले रवि लामिछानेलाई काठमाडौँ ल्याउनुहोस् भनेर सुरुमा बोल्ने मान्छे म हो। सुरुमा तपाईँहरूले हेर्नुभयो हुन्छ, कसैले भनेको थिएन किन राख्ने भैरवा, किन राख्ने रूपेन्द्र जेलमा, काठमाडौँ लिएर आउनुहोस्। काठमाडौँको उहाँले चाहेकै जेलमा भन्छु अझ म। अहिले नक्कुमा ल्याउनु भनेको छ, नक्कु कारागारमा। म भन्छु उहाँलाई दिल्ली बजारमै उहाँले माग्नु भएको छ। रवि लामिछानेले निवेदन दिएर भन्नुभएको छ, म दिल्ली बजार कारागारमा जान चाहन्छु, मलाई दिल्ली बजारमा ल्याए पनि हुन्छ। म त गृहमन्त्री रमेश लेखकलाई भन्न चाहन्छु, आजको दिन ल्याइदिनुहोस्। मैले बोलिसकेपछि धेरैले बोले, राजेन्द्र लिङ्गदेनले पनि भन्नुभयो जेल सरुवा गर्नै पर्छ, सार्नै पर्छ भन्नुभयो। राजेन्द्र लिङ्गदेन लगायत धेरै मान्छेहरूले एउटा बहसको विषय बनाए। गृहमन्त्री पनि भन्नुभयो संसदीय समिति पुगेर हामी उहाँले चाहेको ठाउँ अथवा काठमाडौँ ल्याउनको लागि प्रक्रिया सुरु गरेका छौँ भनेर हिजो सरकारले एउटा निर्णय गरिसकेको छ। अब उहाँलाई नक्खु कारागारमा ल्याउने, राष्ट्रिय स्वतन्त्र पार्टीको माग, रवि लामिछानेको माग, काठमाडौँ आउने। अब धेरै मान्छेहरू छन्, नखुमा पनि धेरै मान्छे छन्, जेलभरि मान्छे छन् होइन। तर पनि मेरो एउटा प्रश्न कहाँनिर भन्दाखेरि आजको दिन रविजी अब नखुमा आउनु होला, दिल्ली बजारमै लगे पनि केही फरक पर्दैन भन्छु म त, सरकारलाई आग्रह गर्न चाहन्छु। तर हाम्रो देशमा जनताहरूले न्याय पाउनु पर्यो। जेलको अवस्थाको कुरा गर्ने हो भने हाम्रो देशको जेलको जीर्ण अवस्थातिर जाउँ न, 200 कैदी बन्दी बस्ने जेलमा कति छ? 400, 500, 600 मान्छे देशभरिको अवस्था, हजार पनि छ। मान्छेहरूको पीडा जेलमा बस्दाखेरि जेल सुधार्ने अभियानलाई म कसैलाई मतलब छैन। जेलका कैदीबन्दीहरूलाई सुधारेर उनीहरूलाई देश निर्माणमा विकासमा लिएर जाने, कतिपय मान्छेहरूलाई जस्तो ब्याङ्किङ कसुरमा मात्रै काम गर्ने मान्छेहरू करिब करिब ब्याङ्कमा 5000 मान्छे छ अरे ब्याङ्किङ कसुरमा जेल परेका मान्छेहरू, उनीहरूलाई एउटा मापदण्ड बनाएर रिहा गरेर किन हामीले देश निर्माणमा नलगाउने? मेरो प्रश्न सरकारलाई। त्यसैले म आजको दिन धेरै विषयवस्तुमा जान चाहन्न। काङ्ग्रेस एमाले गठबन्धनको लागि, अब प्रधानमन्त्री केपी शर्मा ओलीको लागि, उहाँ चीन जाँदै हुनुहुन्छ, चीनपछि भारत, भारतपछि अमेरिका, विश्वका महाशक्ति राष्ट्रहरूसँगको अब यात्रा हुँदैछ, सहकार्य हुँदैछ। सी जिनपिङ, मोदी अनि ट्रम्प, मैले भन्न खोजेँ क्या। त्यसैले गर्दाखेरि त्यो अवसर उहाँले पाउनु भएको छ। नेपालको प्रधानमन्त्रीको लागि एक महिनामा है डाक्टर साहब, एक महिनामा विश्वका महाशक्ति राष्ट्रका राष्ट्र अध्यक्ष र सरकार प्रमुखसँगको सहकार्य हुँदैछ, वार्ता हुँदैछ। यो देश बनाउने हो भने प्रधानमन्त्रीले अब भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग वार्ता गर्ने अब उहाँले अवसर पाउनु भएको छ। कहाँ? बोधगयामा। बोधगया गौतम बुद्धले ज्ञान प्राप्त गरेको ठाउँ, गौतम बुद्धको जन्मस्थान लुम्बिनी, उहाँले ज्ञान प्राप्त गरेको ठाउँ बोधगया। अब नेपालको प्रधानमन्त्री त्यहाँ बोलाउनु भएको छ मोदीले। अब यसको सङ्केत के हो भ्रमणपछि थाहा हुन्छ। तर नेपालको प्रधानमन्त्रीले अब स्पष्ट रूपमा नेपालको विकास र समृद्धिको कुरा राख्नु पर्यो। नेपाललाई कसरी बनाउने, 10 वर्षमा सम्पन्न समृद्धिशाली नेपाल। आज चीन र भारतले गरेको प्रगतिबाट हामीले सिक्नु पर्दैन। म अरू देशतिर जानै चाहन्न। भारतमा भएको विकास यसपटक नेपालको प्रधानमन्त्रीलाई स्टेट मार्ग लिएर जाने, सडकबाट लिएर जाने। किन भन्दाखेरि बिहारमा जुन विकास भएको छ नि, युपीमा जुन विकास भएको छ, सडक विस्तार। अब नेपालको प्रधानमन्त्री त्यो सडक हेर्ने, उनीहरूको भारतीय पक्षहरूको भनाइ अब तर फाइनल भएको छैन, खालि एउटा मोटामोटी मैले भन्न खोजेको। अहिलेसम्म कुनै पनि प्रधानमन्त्री नेपालको इतिहासमा 2 दिने यात्रामा निस्केको छैन। निम्तामा भारतले प्रधानमन्त्रीलाई 2 दिनको लागि निम्ता गरेको छ, 31 गते जाने, 1 गते फर्कने। र त्यो पनि कहाँ? बोधगया म गएर वार्ता गर्ने पहिलो पटक नेपालको इतिहासमा। र प्लेनबाट होइन, सकेसम्म सडक मार्गबाट त्यो अवस्था प्राप्त गर्नुभएको छ। त्यसैले मेरो डाक्टर सुन्दरमणि दीक्षित, सुरेन्द्र केसी, स्वागत नेपाल आग्रह के भने यसपटक फेरि उहाँ चिन जाँदै हुनुहुन्छ 14 गते, है भदौ 14 गते चिनमा पनि त्यहाँ ठुलो सम्मेलन हुँदैछ। अब नेपालको विकास र समृद्धिको लागि यो अवसर नेपालको प्रधानमन्त्रीले प्रयोग गर्नु पर्यो, देशको लागि, जनताको लागि। र आजको दिन भ्रष्टाचार हाम्रो देशको महारोग हो। श्रीकृष्ण जन्माष्टमीको दिनमा भन्न चाहन्छु, भगवान् श्रीकृष्णलाई सम्झेर हाम्रा देशको नेताहरूले अब म भ्रष्टाचार गर्दिनँ र भ्रष्टाचार गर्नेलाई छोड्दिनँ भन्नु पर्यो। भ्रष्टाचार गर्नेलाई छोड्दिनँ। भ्रष्टाचार आज देशको लागि विकासको बाधक हो। त्यसैले ऋषि धमलाको एउटा अभियान छ डाक्टर साहब, भ्रष्टाचार विरोधी अभियानको मैले नेतृत्व गरेर म देशभरि अब जाँदैछु, देशभरि जनताको बिचमा जाँदैछु र म 77 जिल्ला जाँदैछु र 77 जिल्लामा जनतासँग अन्तर्क्रिया गर्दैछु सबै पक्ष राखेर। र डाक्टर सुन्दरमणि दीक्षितलाई म कहाँ बोलाउँछु? डडेलधुरा पनि बोलाउन सक्छु, सुरेन्द्र केसीलाई म मोरङमा पनि बोलाउन सक्छु। म त्यसरी बहस गर्दैछु अब, त्यसरी बैतडीमै बोलाउँछु, स्वागत नेपालमा म सप्तरीमा बोलाउन सक्छु, त्यो किसिमको बहस गर्दैछु म। देशका नेताहरूलाई पनि दुर्गम ठाउँमा बोलाउने, गाउँपालिकामा, नगरपालिकामा, जिल्लामा बोलाएर बहस गर्ने, देश कसरी बनाउने, कसरी विकास गर्ने। रिपोर्टर्स क्लबमा मैले 28 वर्ष बहस गरेँ। अब मेरो बहसको केन्द्रबिन्दु जनता, गाउँ, पाखा, पखेरा, सहर बजार, जताततै। अब म स्वागत नेपालजीलाई समय दिन चाहन्छु।
लात्तै लात्तले हानिदिन्छु, लात्तै लात्तले हानिदिन्छु, लात्तै लात्तले हानिदिन्छु। हाम्रो ऋषि धमला छ नि, उहाँको त कुरै नगर्नुहोस्। उहाँलाई त म त के भन्छु, लात्तै लात्तले हानिदिन्छु। उहाँ पनि श्रमदान गरेर आउनुहोस्, कुरै छैन।
अनि अब अहिले चाहिँ हर्क साम्पाङलाई चाहिँ एकदमै धेरैले गाली गरिरहेको छ। हर्क साम्पाङ भनेको चाहिँ के ढुङ्गा बोक्ने हो भनेर भन्छ। हर्क साम्पाङलाई मैले सोधेँ, तपाईँलाई ढुङ्गा बोक्यो भनेर आरोप गर्छ नि, आरोप लाउँछ नि भनेपछि हर्क साम्पाङले भन्नुभयो,
त्यस्ता नाथे झ्यासहरूको कुराले मलाई केही फरक पार्दैन। त्यो छ नि, मलाई ढुङ्गा हान्ने ढुङ्गा बोक्ने मान्छेलाई किन मन पराउँदैन भनेदेखि ढुङ्गा हान्ने मान्छेलाई ढुङ्गा बोक्ने मान्छे मन पर्दैन। तसर्थ म के भन्न चाहन्छु भने त्यस्ता नाथे झ्यासहरूलाई लात्तै लात्तले भ्वाक भ्वाक हान्ने हो, लात्तै लात्तले दिने हो।
र हर्क साम्पाङको अब त्यही छ। के भइरहेछ यहाँ? साइड टक भइरहेछ। हामीले त सुनिदिनु परेको छ तपाईँको त, हामीले सुन्न सकिएन भन्ने छ। अब सबैभन्दा मेन कुरा चाहिँ हाम्रो गाई जात्रा प्रज्ञामा चलिरहेको छ। मैले भन्ने गरेको छु, रविन्द्र ढाँटले इन्डियामा गएर बक्सिङमा फाइटमा उहाँले चाहिँ एकदमै राम्रो काम गरेर आउनुभयो, जित्नुभयो। नेपाल सरकारले के गर्यो भन्दाखेरि राष्ट्रपतिले बोलाएर जमाजमी चिया र बिस्कुट खुवायो। मैले राष्ट्रपतिलाई सोधेँ किन यस्तो गर्नुभएको भनेको, उहाँले भन्नुभयो
अब चाहिने खेलाडीलाई चाहिने भनेको कप हो, हामीले कप दियौँ, त्यो पनि चिया र बिस्कुट हालेर। योभन्दा ठुलो सम्मान के हुन सक्छ?
म त भन्छु रविन्द्र ढाँटलाई राज्यले गरेको ठुलो सम्मान हो। कसो रविन्द्र ढाँटलाई चाहिँ नेपाल सरकारले इन्डियामा मान्छे कुटेर 16 लाख रुपियाँ नेपालभित्रको अभियोगमा थुन्ने छ। यस्तै यस्तै प्रसङ्गहरू छ र यो प्रसङ्गहरू अझै पनि हाम्रो गाई जात्रामा रहिरहनेछ र तपाईँहरूलाई शुभकामना छ। धेरै कुरा बोल्न चाहेन। ऋषि दाई अस्ति पटपटी फुटेको तराईमा गएर चाहिँ रुँदै हुनुहुन्थ्यो। दाई यति धेरै धानबारीमा गएर रुनुभयो कि दुई चारवटा मरेको धान चाहिँ बौरायो अरे। दाईको आँसुले गर्दाखेरि तराईमा चाहिँ। र दाई जहाँ पनि पुग्नुहुन्छ, दाईलाई धेरै धेरै शुभकामना, एकदमै माया गर्नुहुन्छ र तपाईँको यहाँनिर आएर धेरै मान्छेहरू चाहिँ उहाँले जीवन पनि पाउनु भएको छ। मैले देखेको छु दाईले धेरै मान्छेलाई उद्धार गर्नुभएको। उहाँ मनकारी हुनुहुन्छ। एकचोटि जोरदार ताली जाओस् दाईको लागि।
साम दाम दण्ड भेद अपनाएर चाहिँ उहाँ ऋषिजीले मलाई बोलाउनुहुन्छ, तर कहिले पनि मलाई चाहिँ माइकमा राम्रोसँग बोल्न दिनुहुन्न। तैपनि खैर केही छैन, एक कप चिया खाउँ भ्रिकुटी मण्डपमा। साथीहरू तपाईँहरू चाहिँ सबैजना क्यामेरा लिएर आउनुहोला। यति नै भन्न चाहे, नौ नाडी फत्रक्कै गले पनि ऋषिजीले छोड्न सक्नुहुन्न, छोड्नुहुन्न। हामीलाई चाहिँ बोलाएर नै यहाँनिर केरकार गरिरहनुहुन्छ। खैर केही छैन। ऋषिजी तपाईँको चाहिँ नि यो रिपोर्टर्स क्लबको अगाडिको त्यो ढल चाहिँ असाध्यै सरसफाइ गर्नुपर्ने देखियो। धन्यवाद।
सबैले राजा आओ राजा आओ भन्छ, तर कसैले लोकेसन पठाउँदैन। उहिले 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 रामराज्य फर्काउनका निमित्त 14 वर्ष लागेर बानर सेनाहरूले फर्काए। अहिले पनि राजा फर्काउँछु भनेर केही बानर सेनाहरू लागि परेका छन्। हेरौँ बुझौँ, सडकमा निस्किन्छन्, ढुङ्गा हान्छन्, भाटभटेनी लुट्छन्। अब त्यस्ता राजावादीलाई के भन्ने? म त त्यत्रो सिरिपेज हराउँदा नरुइकन गएको, अब सिक्री हराउँदा रुन्छन्। यस्ता राजावादीलाई के भन्ने? पूर्वतिरको हर्क साम्पाङले राजा बनाउने भए मलाई बना भन्छ। ठिकै छ, राप्रपाको गति हेर्दाखेरि अब त नातिले बेल्चा हानिसक्यो, यस्तै पारा हो भने मैले ढुङ्गा त बोक्ने होला नि।
Thank you so much.
गजबको क्यारिकेचर।
सबैले हँसाउनु भएको छैन, मैले किन हँसाउनु? कसैले गुनासो गरेर जानुभयो, कसैले फ्रस्ट्रेसन पोखेर जानुभयो। ठिक छ, सम्पूर्णको लागि एकचोटि जोरदार ताली। सबैजना मभन्दा सिनियर हुनुहुन्छ। साउन्ड आइरहेको छ हो? ओके, सम्पूर्ण आज शैलेन्द्र दाई हुनुहुन्छ, शैलेन्द्र दाईको लागि एकचोटि जोरदार ताली। सम्पूर्ण दाईहरू हुनुहुन्छ, उहाँहरूबाट आज हामीले कमेडी सिकेर आइएको छ। आज गाई यात्रालाई उहाँहरूले पछ्याउनु भएको थियो र हामी पनि पछ्याउँदै आउन पाएका छौँ। त्यसैले यो यात्राको लागि उहाँहरू सम्पूर्णलाई एकचोटि जोरदार ताली। सँगै हामीसँग ऋषि धमला सर हुनुहुन्छ। ऋषि दाई जसले पत्रकारिताको लागि 20-22 घन्टा खटिनुहुन्छ, उहाँ जम्मा दिनमा 2-4 घन्टा मात्रै सुत्नुहुन्छ। यहाँबाट थाहा हुन्छ कि राम्रो मान्छे बन्न कम्तीमा नि 6 घन्टा चाहिँ सुत्नै पर्छ। तर ऋषि दाई बिनाको पत्रकारिता हामीले कल्पना पनि गर्न सक्दैनौँ। एकचोटि ऋषि दाईको लागि पनि जोरदार ताली। सोच्नुहोस् न, ऋषि दाई पत्रकारितामा नभएको भए पत्रकारिता जगत कति राम्रो हुन्थ्यो होला। न कहिल्यै फन्डा पाउँथ्यो, न कहिल्यै केही पाउँथ्यो। अब छिटै नै उहाँ राजनीतितिर जाँदै हुनुहुन्छ अरे। एकचोटि उहाँको लागि राजनीतिक यात्राको लागि पनि शुभकामना। हजुर, ए तपाईँ अझै भाषण गर्न पुगे होइन? अघि आएर भएभरको गुनासो गरेर यो पार्टीको, यो पार्टीको भन्ने, आफूलाई माओवादीले टिकट नदिएको कुरा नभन्ने, यस्तो छ दाईको पनि विशेषताहरू। म धेरै केही पनि भन्न चाहन्न। गाई जात्रा आज आएको छ। अब लोभले लाभ, लाभले विलाप भनेको हो रहेछ क्या। अहिले दुईटा गाई जात्रा चलिरहेछ, दुईटै गाई जात्रा गर्दिनँ भनेर बसी यहाँ सित्तैको गर्नु परेको छ। त्यही भएर लोभले लाभ, लाभले विलापले सकाइहाल्यो। ओके, ठिकै छ। अघि प्रभात दाई आउनुभयो, राजाको क्यारिकेचर नै थियो त्यो। राजाको गर्दा गाली खाएँ भन्नुभयो, राजाको गरेर राजालाई नै तथानाम भनेपछि गाली खाइन्छ दाइ। पात्रको क्यारेक्टर त गर्न पाइयो, तर पात्रकै मजाक त बनाउन पाइएन नि दाइ, यत्तिको दिनुपर्छ। हजुर, के भने होइन, अहिले भन्ने कुरा बाँकी छ, यो बिल्डअप मात्रै हो दाइ। दाइले पनि जोक अझै बुझ्नु भएर नि। ओके, ठिक छ। ओके, राजा दाईको लागि पनि जोरदार ताली, जसले नेपाली कमेडी सोमा हामीलाई यात्रा सुरु गर्ने मौका दिनुभएको थियो। हामी त कमेडियन बनिसक्यौँ जस्तो लाग्छ दाइ, दाइ कहिले हो? ओके, दाइको लागि जोरदार ताली। म जस नेताको त सबैले गरिसक्नुभयो, म केही पत्रकारहरूकै गर्छु। आज ऋषि दाई हुनुहुन्छ, थोरै विजय कुमार पाण्डे सरको अलिकति गर्न चाहन्छु म। आदरणीय दर्शक महानुभाव नमस्ते। मानिसले जीवनमा गरेका विभिन्न कामलाई आज गाई जात्राको दिनमा चटारो हानिने गर्थ्यो, तर अहिले त हप्तै पछि त्योभन्दा पनि बढी कडा गरिन्छ। त्यो भएपछि किन गाई जात्रा नै चाहियो? ओके, अलिकति यो भयो। अरू केही क्यारिकेचर नगरौँ होला, यहाँ धेरैजना हुनुहुन्छ। अरू क्यारिकेचरहरू म कमेडी दरबारमै गर्छु। विशेष गरी होइन, प्रकाश सुवेदी नगरौँ दाइ, नयाँ नै आउँछ। दुर्गा परसाई पनि म कमेडी दरबारमै गर्छु, त्यसपछि मात्र बाहिर गर्छु, अहिले गरेको छैन। ओके, म थोरै उत्सव रसाइली चाहिँ गर्छु सबै पत्रकारहरू देख्दै गर्दा। रमाइलो छ हेर्ने दर्शकलाई स्वागत छ। रमाइलो छमा मसँग हुनुहुन्छ कमेडी दरबारका सुन्दर खनाल, जसले यस अगाडि कमेडी दरबारमा प्रकाश सुवेदीको क्यारेक्टर पनि गर्नुभएको थियो। सुन्दरजी आज अलिकति प्रकाश सुवेदीको गर्नुहुन्छ। आदरणीय दर्शक नमस्कार, यो हो कार्यक्रम रजतपात र म हुँ कार्यक्रमको सारथी हो क्या त चिप्ल्याउने अङ्कल। र आज हामीसँग हुनुहुन्छ नेपाल देशका पूर्व राजा ज्ञानेन्द्र शाह। ज्ञानेन्द्रजी, तपाईँलाई कार्यक्रममा स्वागत छ। ए, तपाईँले स्वागत गरेर म आइदिनु पर्ने।
भन्नुहोस्, के खान बोलाउनु भयो?
तपाईँको नाति त अहिले भ्लग खिच्दै हिँड्नु भएको छ त।
ए, मेरो नातिले भ्लग खिच्यो, राजा बन्ला भनेको सिसन बानिया बन्ने देख्यो। खैर केही छैन, त्यसलाई पनि शुभकामना।
तपाईँ एउटा गाई जात्राको मौकामा जोक सुनाइदिन सक्नुहुन्छ?
ए, मैले जोक भन्नुपर्ने? ल सुन्नुहोस्, एका देशमा एउटा राजा थियो, अहिले छैन।
अनि खैर, thank you so much र गाई जात्रा 2082को शुभकामना। ऋषि सर जसले हामीलाई कमेडी दरबार ल्याउनको लागि ठुलो सहयोग गर्नुभएको छ। कमेडी दरबार प्राइम टाइम टेलिभिजनबाट आएको छ र आज नेपालको नम्बर 1 कमेडी सो बन्न सफल भएको छ। ऋषि सरको लागि पनि एकचोटि जोरदार ताली।